सरसफाइ अभियान, सरसफाइ कार्यक्रम भइरहेको छ।
तपाईँको धुवाँ उडाएर फाल्नेलाई हामीले 50,000 जति जरिवाना गर्ने के अरे गराउने गरेका छौँ। हामी जरिवाना लगाउँदैछौँ, तपाईँहरूलाई जरिवाना होइन हामीले चाहिँ तिराउनु नपरोस्।
गुड मर्निङ दर्शकवृन्द, आज सरसफाइ बार धरानको र आज सरसफाइ बारमा यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ मेरो साहब आफै यहाँ सरसफाइ गरिराख्नु भएको दृश्य तपाईँलाई हामी देखाइरहने नै छौँ धरानको चाहिँ। र आज विशेष गरी नेपाल पुलिस स्कुल है, पुलिस स्कुलको स्टुडेन्टहरू पनि यहाँ हामी देख्न सक्छौँ। उहाँ पनि आज यहाँ आउनु भएको छ र यसरी अहिले चाहिँ हाम्रो सरसफाइ अभियान, सरसफाइ कार्यक्रम भइरहेको छ। फोहोर मैला सडक सफा गरौँ। ल, हाम्रो सरसफाइ अभियान जारी रहने नै छ। हरेक मङ्गलबार, बुधबार, बिहिबार आफ्नो आफ्नो बार छ यहाँ सरसफाइ गर्ने, सेनिटरी ड्रग्सको आफ्नो आफ्नो बारमा चाहिँ हामी धरानमा निरन्तर काम गरि नै रहने नै छौँ। र अहिले पछिल्लो समयमा धरानमा अलिकति कमै मात्रामा फोहोर मैला हामी भेट्न सक्छौँ अहिले। र यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू, अझ स्कुलको पुलिस स्कुलको स्टुडेन्टहरूको पनि यहाँ हामी धरान 13 सुनसरी चाहिँ यही धरान 13कै पुलिस स्कुल जहाँ चाहिँ यहाँ पर रहेको छ, यहाँ तल त्यहाँका स्टुडेन्टहरू पनि आज यहाँ हामी देख्न सक्छौँ। उहाँहरूले ब्यानरसहित उहाँहरू आउनु भएको छ यहाँ यसरी। अहिले चाहिँ म फुस्रे चोकमा आइपुगेको छु। फुस्रे चोक यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले आर्मी सैनिक आवासीय महाविद्यालय यहाँ छ भने अहिले चाहिँ फुस्रे चोकाइमा म आइसकेको छु र समापन कार्यक्रम हुँदैछ अहिले यहाँ। यो ठाउँमा ज्येष्ठ नागरिक विश्रामालय यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले। र
सबैजना
हप्तै पछि स्टुडेन्टहरूको उपस्थित हामी देख्न सक्छौँ।
ल सबैजना मैले 2 मिनट जति ध्यान आकर्षण गर्न चाहेँ प्लिज। सबैजना स्थानीयले पनि सुन्दा हुन्छ है, यता व्यवसायीहरू सबैले सुन्दा हुन्छ। धन्यवाद छ सबैजनालाई। आज सफाबार 2081 साल मङ्सिर महिनाको 27 गते प्रत्येक बिहिबारलाई हामीले क्यालेन्डरमै, एकछिन नानीहरू नबोल्नु, क्यालेन्डरमै हामीले सफाबार भन्छ। त झापाबाट आउनुहुने भाइहरू पनि यता आइदिनु त प्लिज दुईजना। र आज हामीले 0 पोइन्टदेखि यहाँसम्म सरसफाइ अहिले गरेका छौँ, तर हाम्रो अभियन्ताहरू अझै यहाँ माथि श्रम संस्कृति पार्कसम्म जान्छौँ र त्यहाँ विद्यार्थी विद्यालयले चाहिँ यहीँबाट हामी बिदा दिन्छौँ होइन। त्यहाँ हाम्रो कार्यक्रम पनि छ एउटा के अरे त्यो गार्ड हाउस कि के जति हस्तान्तरण गर्नुपर्ने, त्यो झापाबाट आउनुहुने रे त आउनु त। र सबैजना हाम्रो चाहिँ नि के अरे आजको यो अभियानमा जोडिनु हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा नियमित सुकमदाता अभियन्ताज्यूहरू, साथै आज चाहिँ हामीसँग नेपाल पुलिस स्कुल धरान 13 को पनि सहभागिता छ। मनिका सुब्बा म्यामको नेतृत्वमा गणेश कोइराला के अरे स्कुलको इन्सपेक्टर पनि हुनुहुन्छ। उहाँ दुईजनाको नेतृत्वमा थुप्रै थुप्रै कक्षा 8मा अध्ययनरत छात्राहरू होइन विद्यार्थी बाबुहरू पनि हामीसँग चाहिँ आज उपस्थित हुनुहुन्छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, नमस्कार छ। अब यो धरानलाई मात्रै नभएर पुरै देशलाई नै सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान हो। तर अब धरानको प्रमुख भएको कारणले क्षेत्राधिकार धरानभित्रै मात्रै परेको कारणले धरानमा मात्रै हामी सरसफाइ गरिरहेका हुन्छौँ।
प्रत्येक बिहिबार र यसरी नै बिहान है हामी कुनै न कुनै सडक खण्डमा चाहिँ सरसफाइ गरिरहेका हुन्छौँ। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, घर अगाडिको फोहोर आफैले टिप्ने गर्नुहोस्। यता दोकान पनि छ यहाँनिर होइन, यहाँहरूलाई पनि मैले हार्दिकताका साथ विनम्रताका साथ अनुरोध गरिराखेको के छु भने तपाईँहरूले आफ्नो घर अगाडिको दोकान अगाडिको फोहोर मैला आफै टिप्नुहोस्, सानो भइँदैन। खोइ म त नगरको प्रमुख होइन, पदीय हिसाबले मै हो सबभन्दा ठुलो मान्छे यहाँको। मैले नाला सफा गर्दै आएँ त मेरो पद घट्यो र है, मेरो के अरे घट्यो र मेरो प्रतिष्ठा घटेन नि। सानो भइँदैन, सडकको फोहोर टिपेर हिँड्छु म, प्रत्येक दिन हिँड्छु, तपाईँहरू पनि हिँड्नु न है। तपाईँहरूको घर अगाडिको चाहिँ नि के होला त, त्यही चाउचाउको खोल होला, भोला गुट्का अब थुप्रो नखानु है भनेर चाहिँ नि हामीले निर्णय नै गऱ्यौँ, मुद्दामा गयो, के के भयो है, त्योहरू त्यो पनि नखाउँ भन्छु म चाहिँ। त्यस्ताको खोलहरू के अरे प्लास्टिकको बोतलहरू त्यति नाथे त हुन्छ अलिकति, त्यो आफैले सफा गरेर बोरामा राख्नु होला र फोहोर मैलाको गाडी आउने दिन र समयमा निकाल्नु होला है। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सहर सफा हुन्छ। त्यो ड्रेनमा फोहोर फाल्ने होइन, ड्रेनमा फोहोर फाल्ने होइन, ड्रेनमा चाहिँ पानी बग्ने हो के। हाम्रो चाहिँ ड्रेनमा फोहोर फाल्ने पानी छ। अहिले हेऱ्यो बाकस फालेको छ, सिरप फालेको छ है, त्यो अब त्यो प्लास्टिक सिसा कपडा कति हो कति। त्यसो गरिसकेपछि चाहिँ ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि बर्खाको पानी ड्रेनमा नबगेर बाटोमा बन्छ। बल्ल बल्ल ऋणपान गरेर बनाएको बाटो फेरि यो कालो पत्रे बनाउनु जतिको महँगो अरू केही पनि हुँदैन, भत्किहाल्छ। त्यसले गर्दाखेरि सार्वजनिक सम्पत्ति भनेको हामी सबैको हो। हामी सबैले फोहोर मैला व्यवस्थापनमा मात्रै ध्यान दियौँ भने चाहिँ लाग्यो होइन, हामीले हाम्रो सडकलाई पनि बचाउन सक्छौँ। त्यसले गर्दाखेरि म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु। अब चेतना छरेको 6 महिना प्लस, ए के अरे 2 वर्ष 6 महिना प्लस भयो। हामीले फाइन पनि चलाउन थालेका छौँ। यहाँहरूलाई मैले स्मरण गराउन चाहन्छु, हामीले फाइन 2 हप्ता भयो लगाउन थालेको है। प्रत्येक दिन 3-4वटा 3-4वटा होइन फाइन भइराखेकै छ। सवारी साधनमा पनि तपाईँको धुवाँ उडाएर फाल्नेलाई हामीले 50,000 जति जरिवाना गर्ने के अरे गराउने गरेका छौँ। हामी जरिवाना लगाउँदैछौँ, तपाईँहरूलाई जरिवाना होइन हामीले चाहिँ तिराउनु नपरोस् है। म चाहिँ 1 करोड जति जरिवानै उठाउनु पर्छ भनेर निर्णय नै गरेका छौँ। अब 1 करोड उठाउनु पर्ने पनि भयो नि त है, त्यो उठाएकोले फेरि विकासै गर्ने है, त्यो चिज छ। त्यसले गर्दाखेरि अब जरिवानामा पर्नुभन्दा चाहिँ नि आफैले आफ्नो चाहिँ नि सरसफाइ गर्नु होला। र अब यो टेम्पो चालक यो के अरे सवारी साधनहरूमा पनि प्यासेन्जर क्यारी गर्ने सवारी साधनहरूमा पनि हामी अनिवार्य रूपमा अब डस्टबिन हेर्न चाहन्छौँ। आज सायद त्यो सूचना सार्वजनिक हामी गर्छौँ। डस्टबिन छैन भने तपाईँहरूको फाइन लागिहाल्छ है, फाइन लागिहाल्छ होइन। 5,000, 10,000, 15,000, 1 लाख, 2 लाखसम्म हामी लगाउँछौँ। अनि त्यो राम्रो हुँदैन, के गर्ने? सहर अब सफा राख्नको लागि हामीले सबै खालका होइन क्रियाकलाप गरेकै हो, गरिरहेकै छौँ। आज विद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। नानीहरूले पनि होइन चाहिँ यही लेभलबाट चाहिँ सिक्ने हो। हामी के पढ्छौँ भन्ने थ्योरी हो, के गर्छौँ भन्ने प्र्याक्टिस हो होइन। थ्योरी त आफ्नो दिमागभित्र मात्रै हुन्छ, प्र्याक्टिस चाहिँ सबैतिर देखिन्छ। त्यसले गर्दाखेरि प्र्याक्टिसमा पनि अबदेखि चाहिँ फोहोर मैला हामीले होइन उ गरौँ। म पानी खाने गर्छु, पानीको हेर्नु न बोतलको सिल गोजीमा हालेर बसिरहेको छु है। यति सिल त यहाँ मैले फाल्दा हुन्थ्यो नि त भन्ने त हुनुपर्ने हो होइन, तर त्यस्तो नभएको होइन। यो सिलसम्म पनि म बोकेर हिँड्छु। त्यसले गर्दाखेरि यो पकेट is यो डस्टबिन है। हामीले जे जति खान्छौँ होइन, अब प्याकेजिङ गरेको कुराहरू खान्छौँ नै, के गर्ने अब, नखाइ नहुने नै हो होइन। अनि नखाँदा पनि हुन्थ्यो नि, हुन त अब, तर खानै पर्ने हुन्छ, खाइन्छ नै। त्यसले गर्दाखेरि त्यो खानेकुराहरूको चाहिँ नि खोलहरू नानीहरूले पनि गोजीमा बोक्ने, अरूलाई पनि त्यो प्र्याक्टिस सिकाउने हुन्छ है, त्यो गर्ने। अनि डस्टबिन कहाँ छ त्यहाँ फाल्ने हो क्या। डस्टबिन अब सबैतिर डस्टबिन लाउन सकिएको छैन, त्यो डस्टबिन पनि महँगो पर्छ होइन, पैसा अब त्यही हो, नेपालको बजेट त्यस्तै त्यस्तै छ। त्यसले गर्दाखेरि त्यही पनि हामीले फोहोर चाहिँ तपाईँको चाहिँ नि बोरातिर यसरी फालेर होइन व्यवस्थित तरिकाले फोहोर मैलाको चाहिँ नि गाडी आउँदाखेरि गर्नुपर्छ। र म पुलिस स्कुललाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मैले धन्यवाद दिनुपर्ने चाहिँ यता झापा कहाँ रे,
म इलामबाट, उहाँ झापाबाट।
इलाम र झापाबाट लजमा बसी बसी श्रमदानमा, सरसफाइमा, विभिन्न अभियानमा आउनुहुने हाम्रो के अरे भाइको नाम जीवन लिम्बू र क्षितिज राई, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन।
जीवन लिम्बू, क्षितिज राई।
यस्तो पनि छ, यस्तो पनि छ मान्छेहरू होइन। कोही चाहिँ अब भ्याउँदैन, क्यारम बोर्ड खेल्छ दिनभरि, के के गर्छ होइन, विरोध गर्दै बस्छ। केही छैन, म भुलाउनु धेरै चाहिनँ। र पुलिस स्कुललाई हामीले बिदा गरौँ, एउटा सामूहिक तस्बिर म त्यहाँ आउँछु, लिन्छु र तपाईँहरूलाई धन्यवाद फेरि म माथि पार्कमा पनि दिन्छु है।
Thank you so much. तपाईँहरू त्यहीँ बस्नु होला, हामी त्यहाँ जाउँ, माथिबाट क्यामेराले खिचौँ ल। Thank you.
ल अहिले चाहिँ यहाँ सरसफाइ अभियानको यो अन्तिम फोटो सेसन रहेको छ।